नमस्कार डासा, नमस्कार नमस्कार साथीहरू, नमस्कार डासा, नमस्कार। मैले ढिला गरेँ, मलाई माफ गर्नु डासा। जय होस्।
अनि 10:30मा आइपुगौँ भनेर 11 बजाइदिने, 11 बजी पनि नआउने।
होइन, ठिक छ, ठिक छैन यहाँ, ठिक छ, ठिक छ, केही छैन। Yeah, this camera is still on active mode, okay? It is being recorded, okay? You can see my microphone, it is on my head. So हाम्रो यहाँ रसायनविद, हाम्रो रसायनविद साथीहरू हुनुहुन्छ यहाँ सबैजना, हाम्रो आदरणीय डासा पनि हुनुहुन्छ। ल हजुर,
यो चस्मा निकाल्नु, त्यो ब्याग निकाल्नु, त्यहाँ अघिकोमा डाउन गर्नु।
चस्मा, हजुर स्योर, हस्। ल हामी यहाँ जम्मा भएको छौँ, अब अगाडि बढ्छौँ। ल अब हामी सबैजना मिलेर यहाँ चाहिँ रसायन शास्त्रीहरू छौँ, हाम्रो यात्रा अगाडि बढ्दैछ। अहिले हामी मकौले दर्शन बाट अगाडि बढ्दैछौँ। पहिला हामी सुरुमा जर्सिङ पुग्छौँ, जर्सिङ पौवादेखि हामी मेलम्ची हुँदै अगाडि बढ्दैछौँ। साँखु 7 किलोमिटर, जर्सिङ पौवा 14 किलोमिटर, मेलम्ची 35 किलोमिटर यहाँबाट। हजुर, धेरै टाढा छैन। हजुर काकाजीले नि के आफ्नै ब्याग हाल्यो त्यहाँ? ए तपाईँलाई अप्ठ्यारो भएको छैन नि त, कहिले चलाउनु पऱ्यो। हजुर बाटो राम्रो छ। तपाईँ त्यो मेलम्ची जानुभएको छैन यो जर्सिङबाट? राम्रो छ, ओह्रालो छ, तर चाहिँ ओह्रालो उकालो छ, ढलान गरिरहेको छ क्या, दामी छ बाटो, राम्रो छ। वर्षमा एटलिस्ट यसरी हिँड्नुपर्छ एकचोटि भए पनि बाटोमा। त्यही त, यहाँ थोडा सा हिलो छ साथीहरूलाई।
जाने
हजुर हजुर हजुर, आज ए ए अँ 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 त्यही त, यहाँ बाटो बन्दैछ, राम्रो छ। ल हजुर, कहाँ झर्नु यस्तो बाटोमा?
यो म झर्छ नि राम्रो।
हजुरलाई मैले काहीँ पनि ओह्राल्दिनँ। हजुरलाई ओह्राल्ने भनेको मैले एकदमै त्यो जुन छ उकालो बाटो, भिरको बाटो, त्यहाँ चिप्लो होइन, बल्ट्याङ बुल्ट्याङमा ओह्राल्ने हो। यस्तोमा त मैले हजुरलाई ओह्राल्ने होइन नि। ल जर्सिङ पौवा हामी आइपुगेका छौँ अहिले। अब यहाँ साथीहरू जाउँ। अब यो छ नि, हामी यता यो देखिरहेको बाटो गएपछि उता पुग्छौँ हामी डासा।
यहाँ त दर्शन पाउ
हो आइसक्यो। पाइनु त त्यहाँ बाटोमा नै पाइएला, झर्नातिर अहिले धेरै पुग्नु पर्दैन। हजुर ल हामी हिँड्दाखेरि चाहिँ टक्क पैसा एकजनाले उठाउने अनि खर्च गर्ने, त्यो राम्रो हुन्छ।
यस्तै बुढे बुढे पार्नु
ल डासा अब हामी हिँड्यौँ है डासा। यो चाहिँ के त भन्दाखेरि रेडी सर? ठिक छ हजुर, तेल हाल्ने पेट्रोल अघि हालेको छैन? ए तपाईँहरूको मेरोमा त नपर्ला, मैले त फुल गरेको छु। यो माउलेपाटी बजार हामी छोड्यौँ, अब अर्को बजार आउँदैछ मेलम्ची।
यतातिर पनि भेट्नु।
र यहाँ एडी सर जानुभयो हाल्न पेट्रोल। मेलम्ची पानीले ज्यानै जाला पानीको रिसाउने बानीले। त्यो बाढीले बिगारेको ठाउँहरू हेर्ने हो साथी। उ त्यहाँ गएर आउँदैछ, आउनु, उ त्यहाँ गएर आउनु, हजुरलाई देखाइदिन्छु। यता उनीहरू बस्दै गर्छन्। यो अग्लो एउटा बिल्डिङ छ नि, तपाईँले याद गर्नुभयो भने यो बाढीले पुर्याएको ठाउँहरू यतै यतै छ क्या। त्यो बाढीले अहिले सबै त्यो निकालिसक्यो। ऊ त्यो त्यही होटेल हो तपाईँलाई त्यहाँ। अब यो जुन छ अहिले मान्छे बस्ने फल्चा जस्तो बनाएको छ है, त्यस्तो बनाएको छ। ए अहिले तपाईँको जुन छ यो सबै यो जुन बाढीले पुर्याएको ठाउँ यिनै हो। एकचोटि यहाँ झरेर हेरौँ न, ऊ त्यो होटल थियो नि, तपाईँले एसटीमा याद गर्नुभयो, ऊ त्यो मुनि मुनिसम्म थियो होटलको एरियाहरू। यो पुल पनि पहिला बगाएको, त्यही बेलामा बगायो बाढीले, अहिले बन्दै रहेछ। यहाँ छ बस्ती, त्यो बगाएको घरको अंशहरू बाँकी छ त्यहाँ अझ। ल हेर्नु, ऊ यो बाढी, ऊ यो अब यो घरको 3 तला, एक दोस्रो तला, पहिलो दोस्रो तेस्रो, पुरै तेस्रोसम्म डुबाएको थियो। ल हेर्नु, त्यस्तो छ। यहाँ त अझै बसोबास छैन मान्छेको यो घरमा। त्यो बगा पुल पनि बन्दै रहेछ। अहिले चाहिँ अब यस्तो छ अवस्था, पहिला बाढीले बगाएको ठाउँमा यहाँ कतिपय घरहरू यहाँभित्र मुनि दबिएका छन्। यहाँ निकै राम्रो खेतहरू थियो, त्यो ब्रिज चाहिँ भत्किएको थियो, अहिले बन्दै रहेछ। उतापट्टि अर्को बेली ब्रिज छ, हामी त्यो बेली ब्रिज भएर जान्छौँ। खिम्ती भन्ने ठाउँमा हामी पहिला पुग्छौँ आज। खिम्तीभन्दा माथि देउराली छ अरे, त्यहाँ गएर बास बस्छौँ। र भोलि बिहान हामी चाहिँ पैदल यात्रा हाम्रो सुरु हुन्छ। पैदल यात्रामा हामी भोलि बिहान हिँडेर बेलुकातिर हामी पाँच पोखरीतिर बास बस्न पुग्छौँ सायद। यहाँ त्यो जुन बाढीले बिगार्नुभन्दा केही सायद 1-2 वर्ष मात्रै अगाडि बनेको एक निकै भव्य होटल यहाँ छ। त्यो होटल अझै पनि सञ्चालनमा आएको छैन जस्तो लाग्यो मलाई। यो चाहिँ मेलम्ची खानेपानी आयोजना जुन छ त्यो प्रोजेक्ट चाहिँ सुरु भइसकेपछि यो चाहिँ बजार यहाँ बसेको थियो, मेलम्ची बजार। माथि पनि छ बजार। अहिले हामी यो मेलम्ची आइपुगेका छौँ र यहाँ बिआरएस सरको अघि यो तल आउने क्रममा, यो जुन जर्सिङ पाउबाट आउने क्रममा ब्रेकले एकदमै धोका दिएको थियो। अहिले देखाउँदाखेरि के थाहा भयो भने खासै समस्या त्यति छैन। त्यो ब्रेक लाउने क्रममा रिलिज गर्ने र प्रेस गर्ने गर्दाखेरि हुन्छ भन्नुभएको छ यहाँ मिस्त्री भाइले, हाम्रो ह्यान्डसम मिस्त्री भाइले। जेनजी नै होला सायद उहाँ। मिस्त्री भाइ, तपाईँ जेनजी हो? तपाईँ कति वर्ष हुनुभयो होला भन्नु त? हजुर, 22 वर्ष, 27 वर्ष। तपाईँ सिनियर जेनजी हो। सिनियर जेनजीले काम राम्रो गरिहाल्छ नि। यहाँ हाम्रो पिएसआई सरको पनि यहाँ के अरे ब्रेक सु फेर्ने भन्दै हुनुहुन्छ। यहाँ होन्डा कम्पनीको चाहिँ ब्रेक सु भाइले खोज्दै हुनुहुन्छ। त्यो हामी राखेर अनि खाजा खान्छ। राज साहब भोक लागेको छ हजुरलाई हो?
बिस्तारै लाग्छ हो।
यस, ल हुन्छ, अब हामी चाहिँ खाजा खान्छौँ। हुन्छ। बिआर सरलाई भोक लाग्यो हो? एडी सर तपाईँ त के हो मोटाएर आजभोलि त कति राम्रो ह्यान्डसम हुनुभएको छ। कमल सर अब मास्क लगाउनु पर्दैन, लगाउनु पर्दैन,
हो, अब स्वच्छ हावा है।
स्वच्छ हो। ल हजुर, यो पुल चाहिँ यहाँ बेली ब्रिज बनाएको छ अरे, हामी त्यताबाट चाहिँ क्रस गर्दै जानेछौँ। ल सर लक्क
यस्तै इनर्जी रहिरहोस् लास्टसम्म पनि।
रहन्छ रहन्छ, वर्षमा कम्तीमा नि एकचोटि हामी यसरी हिँड्नुपर्छ।
पोहोर साल छुट्नुभयो तपाईँ?
म छुटेँ नि त वर्ष होइन रहनुपर्छ। म त वर्षमा चाहिँ दुईचोटि तिनचोटि गइरहेको हुन्छु नि लङ राइड बाइकमा त। ठिक छ। यो मेलम्ची बजार छ, यहाँबाट हामी लगभग 40 किलोमिटर चाहिँ अगाडि बढिसकेपछि छिम्ती पुग्छौँ र छिम्तीभन्दा नि अझ माथि हामी देउराली पुग्छौँ र देउरालीसम्म हामी सायद बाइकमा जान्छौँ र त्यसपछि भोलि बिहान हाम्रो यात्रा सुरु हुन्छ, हाम्रो चाहिँ ट्रेकिङ सुरु हुन्छ, पाँच पोखरीको ट्रेकिङ सुरु हुन्छ। शङ्कर भोजनालय तथा नास्ता सेन्टरमा हामी यहाँ चाहिँ आएका छौँ। हामी यहाँ चिया खान्छौँ। मेलम्चीमा हामी यहाँ तातो चाउचाउ र अन्डाको सुप खाँदैछौँ। कमल सरलाई चाहिँ एउटा हाल्न बिर्सिनु भएछ, बनाउँदै हुनुहुन्छ। अब हामी छिम्तीतर्फ अगाडि बढ्दैछौँ। सबैजना रेडी हुन्छ सर? भाइ यताबाट जाने हो।
She moves like a map with no border, a whisper caught in the wind. I see her boots at the corner, She's chasing skies I've never named while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside.
ओहो, यहाँ त अब अफरोड हो क्या
If I don't ask your name today, I may never get the chance to walk beside a woman.
अलि राम्रो छ। हो, उता जाने बाटो फेरि राम्रो छ। पाँचपोखरी थाङलाङ गाउँपालिका जाने बाटो।
She hums a tune I've never heard in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep.
ल हेर्नु, यो छ नि सबै ढुङ्गाले यो गरेको छ, यो सबै बस्ती थियो थाहा छ यहाँ।
I sip my coffee, miss my cue, still anchored by my fear.
हजुर, यहाँ बस्ती चाहिँ सबै यतै डुबाएको।
But time rolls on like open road, and soon she won't be here. Oh, traveler, you carry the sun in your stride,
पानी पऱ्यो भने त बाटो त धेरै जसो बाटो त हिलै हुन्छ होला।
leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside you wandering.
अनि यस्तो बाटोमा त time लाग्छ नि त। अनि साथीले अल्मलाउने भयो, हिलो छले होला साथीहरूले। ए यहाँ त बाई चक्का ठुलो छ, त्यहाँ हालै हुन्छ। खुट्टा चाहिँ खत्तम हुनसक्छ है डासा, जुत्ताहरू।
Maybe next year in Madrid, on some quiet mountain ridge, I'll see you turn and I'll be brave. But what if courage comes too late?
हेर्नु हालत। ऊ यो बाटो छ नि डासा, यो देख्नुभयो नि, हो त्यो बाटो चाहिँ माथि माथि गएपछि हेलम्बु पुग्छ क्या।
Oh, traveler, the world is your open gate,
हजुर हुन्छ, त्यो बाटो चाहिँ हेलम्बु पुग्छ। अनि के अरे
and I just stood
Melamchi खानेपानी मुहान त्यही माथितिर हो।
मेलम्ची त्यतै हो।
हजुर, मेलम्ची बजार मुख्य यो भयो, मेलम्चीको खानेपानी मुहान चाहिँ यही बाटोबाट जाने हो माथितिर।
afraid of fate. If I don't take that step today, you'll vanish with the train, and I'll never see your smile again.
उयो छ नि बाटो, हो Melamchi खानेपानीको मुहान जाने बाटो यही हो। ऊ निकै माथि छ चनौटे बजार, सबै यही हो डुबाएको। यहाँ धेरै घर डुबेको छ। म त पहिलोचोटि आएको यहाँ चाहिँ, यहाँ त आएको छैन म। पुरै यस्तै होला बाटो अब। कतै कतै पानीले यस्तो पहिरो गएर चाहिँ बिगायो होला। पाउनु है सर, यहाँ डोजर छ। ए डोजरले बाटो खन्दै रहेछ यहाँ। ल यहाँ ठाउँ ठाउँमा बाटोहरू पन्साउने काम भइरहेछ। ओ जाना कोही कहाँ डाँडामा लग्यो होला सियाको सर। कोही तो है नजाना हम कैसे धोखा दिए दुनिया में हर कोई तुमसे है प्यारा, धड़कन क्या कहते हो। मेरो मुडगाडमा उहाँ माटो छिरेछ, घ्यास घ्यास आवाज आइरहेछ अगाडि अगाडि। त्यो जान्छ अहिले आफै। यो पछि ढल्क्यो होला यस्तो गरेर चाहिँ उताबाट चाहिँ टिपेर आयो। त्यो ब्याग खाली खाली ढल्किया ढल्को गरेको रहेछ।
अहिले यो गाडी चाहिँ
त्यही त, यो ढल्किएर धेरै ढल्किए विचार गर्नुपर्छ यसो बेला बेलामा। ल हेर्नु अर्को डाँडातिर ल साथी लान्छन् लड्छन् नि। ए ठिकै छ। जलविद्युत आयोजनाको चाहिँ यो चाहिँ हजुरको जलविद्युत आयोजना हो है? यो जलविद्युत होइन त? कुन कुन जलविद्युत हो यो? आइडिया छ हजुरलाई?
यो तल सरस्वती हो।
हजुर हो। भनेपछि यसको यो स्थानीयहरूलाई सेयर जारी गर्यो? ए तपाईँलाई थाहा छैन नाम? ए नाम खोज्दै हुनुहुन्छ। किम्ती हो, खिम्ती, भोटेकोसी त होइन। ए कत्रो हामी काठमाडौँबाट आएको, यो पाँचपोखरी जानु।
कहाँ जानु?
आज हामी सायद चौराली बस्छौँ होला। हस् ठिक छ, हस् धन्यवाद हजुर। यो के पहिरो आएको हो यो ठुलो?
यो पहिरो गाई बाँस बस्नु छ, यो बाँस आउँछ यो
ए हजुर, सायद हिलो छिरेर होला, हरेछ कि सुक्खा सुक्खा भएर जस्तो लाग्यो मलाई कि।
भएर
ठिक छ ल।
मेरोमा पनि यसो
हामीले यहाँ छिम्ती पुग्नु अगाडि यहाँ बाइकको जुन चेनमा हिलोले छिरेर आवाज आएको रहेछ, त्यो जुन हामी हेर्दैछौँ यहाँ
यो बाइकमा पनि
लगभग चाहिँ मेन्टेन भइसक्यो। अब छिम्ती हाम्रो पहिला आइसक्नु भएको एडी सरको कुरा अनुसार कति छिम्ती कति किलोमिटर छ अब? 21 किलोमिटर। ए ल ठिक छ, अब हामी 21 किलोमिटर अगाडि बढेपछि छिम्ती पुग्छौँ। यहाँ बाइकहरू हामी मेन्टेन गर्छौँ। कमल सर पानी थाप्दैन, त्यो खानेपानी हो? गजब होला त्यो पानी त, उहाँको होला। ल चन्दन मोटरसाइकल वर्कसप 5 पोखरी थाङपाल 8, यसलाई भन्छ तिपेनी सिन्धुपाल्चोक भन्छ। ए भाइ जनाब कहाँ छ घर कता हो तपाईँ?
घर वीरगन्ज हो सर।
वीरगन्ज हो? ए हाम्रै नेपाली दाजुभाइ हो नि यार। कति वर्ष हुनुभयो तपाईँ?
म भयो 25 वर्ष बुढो।
तपाईँ बुढो जेन्जी हो? बुढो जेन्जी, 28 वर्षसम्मको मान्छेलाई जेन्जी भन्छ। तपाईँ यो जेन्जी हो, हामीभन्दा अझ जुनियर। ल दामी छ ल।
अनि हजुरबाट जुनियर त हो नि।
त्यही ठिक छ। ल कति वर्ष भयो तपाईँले यहाँ वर्कसप चलाएको?
यहाँ वर्कसप चलाएको भयो 6-7 वर्ष।
एकदम राम्रो छ है।
एकदम।
ल ठिक छ, एकदम राम्रो छ ल। अनि पाँच पोखरी जाने मान्छे धेरै आउँछ नि है?
यहाँ त अब त भिडै भिड हुन्छ।
गुड। यो सफा पानी हो नि?
आज त दुईवटा गाडी त्यहीँ गयो, रिजर्भ गयो
हो, रिजर्भमा मान्छे गाडीमा गएको छ कहाँ, छिम्तीसम्म?
सिन्धीसम्म। बाइक चाहिँ देउरालीसम्म जान्छ।
ए हस्। ए यहाँ गाईलाई भात खोज्दै हुनुहुन्छ यहाँ गाई भैँसीलाई यहाँ दिदीहरू। यो ठाउँलाई के भन्छ दिदी, यो ठाउँको नाम?
ठाउँको नाम चार भन्छ।
टार भन्छ। यो घाँस, यसलाई काँची घाँस भन्छ है। यो गाई भैँसी रमाउँछ नि यो उयो ऊ पर पर त्यो यो पनि कुन जिल्ला, सिन्धुपाल्चोक जिल्ला हो त्यो पर पनि।
सिन्धुपाल्चोकै हो।
भुइँचालो आउँदाखेरि यहाँ पनि ध्वस्त भएको थियो घरहरू है।
सबै।
हजुर त्यही त। उयो जुन छ नि यो त आनीहरू पढाउने ठाउँ जस्तो छ, यो बुद्धिस्ट टाइपको यो के हो यो गुम्बा?
यो त पालिका हो नि।
ए गाउँपालिकाको भवन यस्तो? ए यहाँ चाहिँ बढी तामाङ बाहुल्यता हुनुहुन्छ है। ए तामाङ जातिको राम्रो छ, त्यही भएर त्यो जुन तामाङ शैलीमा बनाउनु भएको छ बहुत राम्रो छ गाउँपालिका। अनि उयो स्कुल पनि होला नि? ए अब हामी यहाँबाट छिम्ती कति घन्टा पुग्छ?
यहाँ माथि लाग्छ होला।
ए छिम्ती यता भयो।
गाउँ देखाएको नि।
हजुर हजुर। ए निकै बाक्लो गाउँ पर देखाएको छ, त्योभन्दा पर छिम्ती। ए हजुर, पाँच पोखरी भनेपछि ऊ पर पर पऱ्यो। तपाईँ जानुभएको छ छैन?
म त गएको छैन।
जानु पऱ्यो नि यहाँ पाँच पोखरी। तपाईँहरू परिवार सबै पाँच पोखरी जानुहोस् त गीत गाउँदै। अनि यहाँको मान्छे पाँच पोखरी नगएर हुन्छ, हामी कहाँदेखि आएछौँ? हो जानुहोस्,
आउँदैन, त्यही भएर नगएको।
नजिकको तीर्थ हेला भएको, जानुहोस् तपाईँहरू जानुपर्छ। ऊ त्यहाँ उहाँहरू त जानुभयो होला पहिला। हामी के एकछिन आराम गर्छौँ?
एकैछिन इन्जिन चलाउने।
हो सेलाउँछ। यहाँ त यो त गाउँपालिकाको यो कार्यालय हो अरे।
10.5 मिटर रहेछ यो, ठ्याक्कै काठमाडौँ बराबर।
यो चाहिँ यो तामाङ बस्ती भएकोले यो तामाङ शैलीमा बनाएर छ कि।
ब्याग खस्यो।
हेर्नु यहाँ।
तातोले गर्दाखेरि
ल एकदमै हामीले यहाँ बाइकको चाहिँ इन्जिनलाई चाहिँ आराम दिनुपर्छ।
प्लास्टिक यस्तो हातमा लाग्यो क्या अरू नि।
होइन, मान्छे इन्जिनको एफिसियन्सी इन्क्रिज गर्नको लागि यसो रेस्ट गराएको राम्रो हुन्छ। टेम्परेचर डाउन गर्नको लागि हामी यहाँ एकछिन आराम गर्दैछौँ। ल हामी यो छिम्तीतर्फ अगाडि बढ्ने क्रममा निकै राम्रो गाउँहरू, यहाँ गाउँ यहाँको लागि त सहरै होला, निकै राम्रो चाहिँ एउटा चाहिँ जुन बस्ती सहर तपाईँको यहाँको टोल गाउँ भेटिएको छ। नपर्ला छिम्ती जानुभन्दा अगाडि हामी यहाँ भताङ भन्ने ठाउँमा आइपुगेका छौँ। यो पनि भुइँचालोले भत्ताभुङ्ग भएको थियो, अहिले पनि अझै स्ट्रक्चरहरू बन्दैछ। अहिले चाहिँ अब भुइँचालोपछि यहाँ नयाँ स्ट्रक्चर बनेको छ। यो ल्यान्डस्केप राम्रो छ, तल पनि अर्को गाउँ देख्न सकिन्छ। यहाँ सानसानो एउटा बजार रहेछ यहाँको,
भोटाङ बजार।
भताङ बजार।
उज्यालो हुन्छ नि यहाँ।
जाऊँ छ, बाटो खराब छ अरे अब थोरै। अहिले बल्ल यिनलाई सहिलो भयो, हेर्नु न कस्तो बुद्धि लाउनु पर्छ नि। अन्त अनि त्यसो भए यहाँ बाटो पनि अफरोड छ, अब त्यसरी हुन्छ त अनि यिनले कस्तो बुद्धि नलाला। अबदेखि यिनले यसै गर्छ, चाल पायो यिनले अब बिचरा त्यो नजानी काम गरेर। यो त तपाईँको आलुको बोरा, प्याजको बोरा, चामलको बोरा छ भने पो त्यहाँ राख्ने हो, त्यहाँ राख्ने हो। ब्याग त मजाले बोक्नु। वडा नम्बर 5, पाँचपोखरी यो साङपाले। ए होला ए कहिले अस्ति अस्ति भर्खर? अँ हो त, हुन पनि सक्छ, हुन सक्छ। हेर धानको बिउ राख त्यहाँ पानी, यहाँ त यहाँ नि हिले बिउ हाल्दो रहेछ। निकै राम्रो यहाँ के अरे ल्यान्डस्केप हामीले भेटेका छौँ। र साथीहरूले यहाँ यो निकै राम्रो ल्यान्डस्केपमा फोटोसुट गर्ने भन्दै हुनुहुन्छ। हस् म आएँ। यहाँ हामी बाटोमा निकै राम्रो पोखरी भेटेका छौँ। के पोखरी भन्छ अरे हजुर यसलाई?
रैथाने पोखरी।
रैथाने पोखरी, निकै धार्मिक स्थलको रूपमा यसलाई लिन सकिन्छ। महादेवको त्यहाँ मूर्ति जुन थापना गरिएको रहेछ। ल भाइहरू यिनीहरू पनि उतै गएर आएको होला सायद, पाँच पोखरी गएर आएको। ल यहाँ मजाको यहाँ के अरे धाप मेलन्ची रहेछ। यहाँ टक्क दसैँमा खेल्न टिम बनायो होला। निकै रमाइलो पोखरी बनाएर यहाँ। ल यहाँ एम्बुलेन्स पनि व्यवस्था रहेछ। ए मान्छे बिरामी भने घुमाउनुलाई।
एकदमै राम्रो, जय होस्। इकाइ कार्यालय रैथाने। ल बहिनीले गाउँको छाली ल्याइन्। आमा नमस्ते। ऊ तोरीको सागलाई हेर्नु कस्तो मजा धानको बेचमा त्यो छ। यहाँतिर हेर्नु गोरु जोतेर चाहिँ हेर्नु है, क्या मजा। ल यहाँ गोरु जोतेको देख्नु पाइयो हेरेपछि। त्यही त यहाँतिर कतिपयमा त त्यो हाते झाटो लाउँछ होइन, यहाँ गोरु रहेछ,
हाम्रो गाउँतिर
कता मात्रै गोरु हो। ए गाई बाख्रा पालेका, भेडा नि पालेको रहेछ, भेडाको रौँ निकालेको रहेछ। कति लामो गाउँको छाली यहाँ है, गाउँ एकदम सपार त क्या सब। हामी निकै राम्रो गाउँ अथवा सहर जुन छ बस्ती क्रस गरेर सिम्बिकतर्फ अगाडि बढ्ने क्रममा यहाँ हामीले के भन्छ यो औँसेलु भेटेका छौँ। यहाँ हाम्रो बिआरएस सर चाहिँ मोटरसाइकलबाटै औँसेलु टिपेर खाँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ तल झरेका छौँ। ऊ त्यहाँ पर भकुन्डो खेल्दैछन् बच्चाहरू। हामी यहाँ एकछिन चाहिँ औँसेलु खान्छौँ। सृजनारायण उता पश्चिमतिर पुग्नु भएको छ, उहाँ अब केही समयपछि अस्ताउनुहुन्छ। अहिले चाहिँ हामी यहाँ औँसेलु खान्छौँ।
यत्रो यत्रो टोप्रा कहाँ गयो?
निकै राम्रो यहाँ औँसेलु फलेको छ। आहा, गाउँतिर मान्छेलाई औँसेलु कति खानु है, यो चुत्रो औँसेलु खाएर अघाउँछन् मान्छे।
हुन्छ नि त्यो यार।
यो पानी परेको बेला
माथि छ कि
ऊ चाहिँ धुपै छ यार, यत्रो यत्रो।
ऊ माथि हेर न।
बाटोमा अगाडि बढ्ने क्रममा हामीले यहाँ पानी घट्टा देखाएको छौँ एउटा। यो पानी घट्टामा चाहिँ यहाँ गाउँहरू पिस्ने काम हुन्छ। अहिले पनि यहाँ रहेकोमा आउँदो रहेछ यो। तान्यो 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 बिचरा मैच्याङहरू सानसानो मैच्याङहरू ल जेन्जी। यहाँ सबै तामाङ त हो नि। भोटिङ भोटाङ रे, भोटाङ के हो यो? पाँचपोखरी थाङपाल गाउँपालिका। आहा हो, यस्तो यस्तो घर बनाएको छ यहाँ हेर्नु, यस्तो ल हेर्नु त डाक्टर साहब। आमै यस्तो स्ट्रक्चर भएको ठाउँमा आउने बाटो त फिलिली हुनुपर्छ नि। अब मैले हजुरलाई एउटा कुरा त्यहाँ के सम्झेर भन्छु भने, जुन त्यो हामी त्यो सङ्खुवा सभाको सदरमुकाम खाँदबारीबाट हामी चाहिँ केपी ओलीको जिल्ला जाने क्रममा यति राम्रो बाटो हो डाक्टर साहब, यति राम्रो बाटो हो त्यहाँ होइन, फिलिली बाटो एउटा पनि न हामीले बाइक भेट्यौँ न मोटरसाइकल भेट्यौँ न मान्छे अलिअलि भेट्यौँ। त्यस्तो गाउँमा चाहिँ त्यस्तो बाटो पिच गरेको छ, जबकि यहाँ छैन क्या। म छक परेँ, त्यस्तो बाटो यहाँ चाहिन्थ्यो। अनि हामीलाई के लाग्यो भने यो सरकारले त यो बाटो हामी घुम्न आउने मान्छेलाई मात्रै बनाइदिया हो कि जस्तो लाग्यो हामीलाई। एउटा मान्छे भेट्यो भए अब मरिजाउँ होला। त्यतिखेर पनि त अब तपाईँको त्यहाँ दसैँ तिहार मान्न जाने मान्छे त हुन्छ नि आउँछौ। ए आमा, यस्तो राम्रो बाटो छ त्यहाँतिर, केपी ओलीले त्यो पहल चाहिँ गरेको छ। तर यहाँ यस्तो धेरै गाउँ हुन्छ नि बाटो।
एकछिन यो 5 मिनट बसौँ न त।
ल हजुर, किन ऊ त्यो बजारमा चिया खाएर बस्ने कि? ऊ त्यहाँ आउला नि चिया खाने ठाउँ, ए त्यतै होला नि नजिकै।
कति टाइम लाग्छ फेरि सर? होइन, पसल त यहीँ होला नि सर।
अँ पसलमा बसौँ न, पसलतिर बसौँ।
त्यसो भए ल
एडी सर
तपाईँ अगाडि लाउनु त।
अँ अँ त्यहाँ अगाडि लाग्नु तपाईँलाई। यो घुमेपछि थाहा हुँदो रहेछ क्या है। ऊ त्यहाँ बसौँ ल सर, आउनु। यो बाटो चाहिँ पिच हुनुपर्ने देखिन, त्यस्तो डेन्सिटी छ यहाँ मान्छे, जङ्गलै जङ्गल क्या है। न अहिले आउला नि छैन मान्छे घर है, अनि बाक्लो जङ्गल छ फेरि निकै बेरपछि मान्छे घर आउँछ, कोही गोठालो हिँडेर आउँछ। त्यस्तो ठाउँमा फेरि बाटो यति राम्रो हो र। सङ्खुवासभा जिल्ला एकदम विकसित छ। म त कल्पना गरेको थिइनँ। अनि पाँचथर तेह्रथुम जिल्ला धेरै विकसित छ बाटोको हिसाबले। योभन्दा त कैयौँ गुणा विकसित हो, जब यो त राजधानीबाट नजिकै छ। यहाँतिर होला नि त। हामी चिया खाएर एकछिन इन्जिन चिया खाउँ, एकछिन इन्जिन चलाउँ हामी, ल इन्जिन चलाउँ। हुन्छ डाक्टर साहब, धन्यवाद। अलि पर फराकिलो ठाउँ छ कि? ल छिम्ती नपुग्दै हामी यहाँ चाहिँ के त भन्दाखेरि चिया खान आएको छौँ। यहाँ साउनी लाज मान्नुभयो, लाज मान्नेको कुनै बात छैन। यहाँ हामी तपाईँहरू यहाँ हुक्का होइन, हुक्का तपाईँको विज्ञापन हुन्छ नि त। अनि यहाँ हाम्रो साथीहरू अरू घुम्न आउँदाखेरि यहाँ हुक्का खान आउँछन् होइन साहुजी? ल मिठो चिया बनाउनुहोस् हामीलाई। हामी यहाँ छिम्ती पुग्छौँ। छिम्ती नपुग्दै यहाँ साहुजीका हामी यहाँ हाम्रो एकजना सरको मोटरसाइकलको इन्जिन तातेर, स्कुटीको इन्जिन तातेर तान्दै नतानेर हामी एकछिन त्यो सेलाउँछ पनि र हामी यहाँ त्यतिन्जेल हामी चिया खान्छौँ। त्योहरू पनि नेपालमा आउँदाखेरि मोमो खान्छन्, वा नेपाली फुड मोमो भन्छ क्या। यसको सुरु चाहिँ कहाँ, चिनमा भएको होइन, चाइनामा।
20,000 स्टेप
अब हेर्नु गाउँतिर मान्छेले यहाँ भुटिया मकै खानुपर्ने हो, यहाँ जेन्जीहरू यहाँ ह्यान्डसम ह्यान्डसम जेन्जी उभिएर यहाँ मोमो चा तातो चिकन मोमो खाँदै हुनुहुन्छ। तपाईँहरूलाई घरमा भुटिया मकै मन पर्दैन? मनपर्छ है, तर कहिलेकाहीँ स्वाद फेरे होला नि त। ऊ यहाँबाट साउजीलाई पनि धनी बनाउनु पऱ्यो नि त। अनि यहाँ मोमो टक्क चाउमिन मोमो गाउँ साउँ सबैतिर अहिले मोमो चाउमिन मोमो चाहिँ चलिसक्यो। यहाँ कुखुराको भाले चिन्हमा म त यो भोटको रहेछ, यो भोट यो चुनावको बेलाको चाहिँ विज्ञापन रहेछ। निकै मजाको रमणीय ठाउँ छ। पर पर हामीले यहाँ हिउँ परेको जुन छ पाहाड पनि देख्न सक्छौँ। पाँचपोखरी चाहिँ त्यो पाहाडभन्दा अझ माथिको रेन्जमा पर्छ। चाहिँ निकै ह्यान्डसम साउजीले निकै राम्रो चाहिँ कपमा यहाँ चिया ल्याइदिनु भएको छ। असाध्यै राम्रो कप यहाँ छ,
यहाँ बस्दाखेरि टावर
एकदम राम्रो हुन्छ।
अलिक ठुलो बनाउने व्यवस्था गरेर
आमामामा, त्यही त यो ड्रागन झर्ना भन्छ यसलाई, ड्रागन। ल हामी पाँचपोखरीतर्फ अगाडि बढ्ने क्रममा हामीले यहाँ जुन कृत्रिम रूपमा पाइप राखेर चाहिँ पानी झारिएको ड्रागन झर्ना भेटेका छौँ। यहाँ विदेशी पर्यटकहरू पनि निकै खुसी भएर घुम्दै आएको यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ अस्ति भर्खर मैले जुन छ केही टिभीमा मैले जुन छ भ्लग हेर्दाखेरि यो ड्रागन झर्नाको बारेमा अन्तर्वार्ता पनि हेरेको थिएँ। यहाँ बहुत राम्रो झर्ना छ, यो अलिक टाढा छ, यहाँ हामीले चाहिँ स्क्रिनमा लिन सक्छौँ थोरै। यो अद्भुत ड्रागन झर्ना छ, निकै माथि यो जुन डाँडाको हाइटबाट चाहिँ ठुलो पाइपबाट चाहिँ वाङ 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 गर्दै यो चाहिँ जुन छ यो पानी तल झरेको छ। यहाँ मैले भिडियो हेरेअनुसार अस्ति एकजना यहाँ दाइले भन्दै हुनुहुन्थ्यो त्यो ड्रागन छ नि कृत्रिम रूपमा ड्रागन बनाएर उसको मुखबाट आएको बनाउने रे। बुवा काका नमस्ते।
नमस्ते।
त्यो ड्रागन झर्ना होइन त त्यो?
हजुर।
अनि यो झर्ना चाहिँ हजुरको जुन छ यसरी जुन चाहिँ मान्छे कृत्रिम रूपमा पानी यो जुन छ त्यो पाइप राखेर खसाले हो।
हजुर।
अनि पछि चाहिँ यहाँ यो यहाँको गाउँपालिकाले त्यो कृत्रिम रूपमा त्यो ड्रागनको मुख बनाएर झार्ने भन्ने कुरा छ अरे हो।
होला।
एकदम राम्रो छ ल, ठिक छ। हजुरको नाम चाहिँ? हजुर एकदम राम्रो छ।
मेरो आपराम हो।
हजुरको यो जुन छ नि नेपालको पूर्वी इलाकाहरू नि हामी पुग्यौँ, त्यहाँ चाहिँ एकदम मान्छेको बस्ती छैन, घर छैन, तैपनि बाटो चाहिँ राम्रो छ।
हजुर हजुर।
यहाँ हजुरको धेरै बस्ती छ, धेरै राम्रो घरहरू पनि छ, तर बाटो यो पिच भएको छैन। यो पिच हुनु पऱ्यो। तपाईँहरूले यहाँको नेताहरूलाई भन्नु पऱ्यो अहिले
पिस हुनु पऱ्यो नि हो। हाम्रो घरसम्मै पिस हुनु पऱ्यो
हो। अहिले कसले जित्यो यहाँ? घन्टी पार्टीले जित्यो हो।
हो।
घन्टीले कि रुखले कि एमाले?
होइन होइन, घन्टीले।
उसो भए त्यो घन्टी पार्टीले राम्रो गर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले भन्नु होला यहाँ बाटो पिच गर्नु पऱ्यो भनेर। यस्तो राम्रो ठाउँ यो हेर्नु त, यहाँ यो त स्वर्ग हो।
मेरो घर चाहिँ उति हो,
ए हजुर,
त्यही हो, ऊ अलि अलि पाटो।
उतापट्टि छ। हुन्छ बुवा, ल छिटो बाटो पिच होस्, राम्रो होस् ल।
हस् हस्।
हस्। यो जुन भयङ्कर ठुलो ड्रागन झर्ना हामीले देखेका छौँ, निकै रमणीय छ हेर्दाखेरि, निकै अग्लो छ यो। माथिबाट पाइपबाट पानी तल पास गरिएको छ। हामी यहाँ जुन छ ड्रागन झर्नाको अझै नजिक आइपुगेका छौँ। ठ्याक्कै यो जुन झर्नाभन्दा मुनि हामीले यहाँ बाइक राखेका छौँ। अत्यन्तै माथिबाट यहाँ झर्ना आएको छ, यो धेरै ठुलो छ। र हामी यहाँ चाहिँ साथीहरू फोटो खिच्ने भन्दै हुनुहुन्छ। ठाडै बाटो छ यहाँ, एकदमै मोटरसाइकलले पनि तान्न गाह्रो मान्छ। यहाँ जुन घुम्न आउने मान्छेहरूको लागि चाहिँ यहाँ पुलको पनि व्यवस्था गरिरहेको छ। ल हामी आउँछौँ। हस्, एकदम गजब छ। यो चाहिँ झर्नाको बेस हो। उतापट्टि अर्को जुन छ खोला छ, अत्यन्तै माथि बाहुबली झर्ना भन्न यसलाई भन्न मिल्छ। ड्रागन झर्ना पाइपबाट हो, पाइपबाट। यहाँ चाहिँ जुन छ बाटो अफरोड भएको हुनाले हाम्रो स्कुटर एकजना सरको एकदमै फसिरहेको छ, पिएसएस सरको ठाउँ ठाउँमा अलिक पिकअप नभएर होला। पर हिउँ परेको डाँडा देख्न सकिन्छ। त्यो हिउँ परेको डाँडाबाट हामी पर जान्छौँ पारी पाँच पोखरी पुग्नको लागि। यहाँ दुईवटा स्कुटी फसेर यहाँ ठाडै उकालो बाटो छ, हामी यहाँ ठेल्न आउँदैछौँ। डाक्टर साहबले पनि स्कुटी ठेल्दै हुनुहुन्छ। हाम्रो पिएसएस सरको धन्न उहाँदेखि आएको हो नि, यस्तो बाटो छ अनि ठाडै उकालो छ।
होइन कि सर, यहाँ त ऊ भएर हो कि यो दममा पुगेको हो यो।
भने म यस्तो बाटोमा हामी स्कुटीमा आउनु यहाँ ठुलो कुरो हो नि। यो चाहिँ नयाँ स्कुटी हो डिओको, एकदम पावरफुल छ, यसले तानिरहेको छ। तपाईँको त्यो ऊ फेर्नुपर्छ होला एयर फिल्टर, सायद उहाँको एयर फिल्टर फेर्नु बेला भयो होला क्या, त्यो भएर पनि पिकअप कम हुन्छ नि। एनिवे हामी अगाडि बढ्दैछौँ। यो चाहिँ देउराली होइन दाइ?
हजुर देवराली।
ठिक छ। हामी अहिले यो जुन छिम्ती तलको त्यो ड्रागन झर्नाभन्दा उताको बजार छिम्ती थियो, त्यो छिम्तीबाट हामी अलिकति माथि देउराली आइपुगेका छौँ।
हजुर हजुर।
देउरालीमा यहाँ बाइक हामीले पार्क गरिकन अनि हामी चाहिँ उकालो लाग्नुपर्छ।
झर्ना र खिच्नु बराबर त फाल्टो झरे होइन,
र उकालो लाग्ने क्रममा सुरुमा टुप्पी के टुप्पी डन के अरे चुप्पी डाँडा, चुप्पी कि टुप्पी?
चप्पल लाउनु पर्ला।
एडी सर, टुप्पी डाँडा भन्ने ठाउँ आउँछ अरे। त्यो टुप्पी डाँडामा हामी लगभग पुगेपछि अनि त्यहाँबाट फेरि अर्को स्टेसन आउँछ।
ल मेरो एउटा उसमा हेर, तिम्रो एडीको डिक्की खाली छ कि
अब आज हामी सायद यहीँ देउराली बस्छौँ कि अथवा टुप्पी डाँडा बस्ने भन्ने कुरा हामी यहाँ छलफल गर्दैछौँ। हजुर हजुर,
त्योभन्दा अलिकति माथि चुचु चुचु देख्ने चाहिँ भ्यू पोइन्ट भन्ने त्यही हो।
भ्यू पोइन्टै हो।
हजुर, भ्यू पोइन्ट पनि देखिन्छ यहाँबाट।
चुच्चो भनेपछि पाँच पोखरी चाहिँ कुन चाहिँमा छ अरे, कहाँ छ अरे, कहाँ छ अरे?
माथिको डाँडा चाहिँ भ्यू
त्यो माथि हिउँ परेको डाँडा छ नि, त्यो डाँडाभन्दा पर होइन त?
हजुर, त्यो सम्म छ त त्यो बस्नु भएको।
ए सम्म परे त्यहाँतिर पाँच पोखरी।
त्यो चुच्चो भएको चाहिँ मानव हो, त्यहीबाट 45 मिनट पुग्नु सक्नुहुन्छ। उहाँ भने एउटा मन्दिर छ, त्यसमा मन्दिर हो, देवी थान छ त्यसमा,
ए मन्दिर पनि छ। ए त्यो चुच्चो परेको ठाउँ चाहिँ भ्यू पोइन्ट, त्यहाँ भ्यू पोइन्टबाट कुन कुन हिमाल देखिन्छ त?
त्यहाँ जुगल, हजुर जुगल हिमाल देख्नु सक्नुहुन्छ।
जुगल हिमाल देखिन्छ। ए हजुर।
अनि यो पछाडिको दोर्जे लाक्पा के के छ, हजुर यतापट्टि हो, पश्चिमपट्टि सबै देख्नु सक्नुहुन्छ।
ए लाक्पा दोर्जे त उताको भयो, त्यो सिन्धुपाल्चोक जिल्लाको देख्न सकिन्छ है। हजुर, ऊ त्यो हिमालको त्यो चाहिँ के हिमाल त खास होइन, त्यो हिउँ परेको डाँडा एउटा छ, त्यो रेन्ज एउटा।
त्यो खास त होइन यिनीहरूको। हजुर
ए पाँच पोखरी भनेको त्यहाँतिर त्यहाँ रहेछ ल। भनेपछि हामी यहीँबाट बिहान हिँड्यो भने कति घन्टा लाग्छ त्यहाँ पुग्न?
8 घन्टादेखि 9, 9.5 घन्टामा चाहिँ आरामले पुग्नुहुन्छ।
ए म्याक्सिमम् 12 घन्टा लाग्छ होला हामीलाई त।
लगभग 10 घन्टा चाहिँ
बेलुका बेलुका भनौँ।
अनि कोही कोही मान्छे त लेक लगाएर मर्ला नि, कोही कोही मान्छे मरेको त मलाई थाहा छैन यहाँ त्यहाँ जाँदा लेक लगाएर त्यस्तो भएको छ नि।
नै अहिलेसम्म त्यस्तो भएको छैन।
जय होस्, ओ
अहिलेसम्म चाहिँ एकदम राम्रो पाँच पोखरीको आशीर्वादले गर्दा।
आशीर्वादले गर्दा जय होस्। ल यहाँ बस्ने होटलहरू पनि पाइन्छ। कमल सर ठिक छ नि त बाइक है, सुरक्षित हुन्छ हाम्रो यहाँ राखेपछि छ। यहाँ जानकारीमा आएअनुसार उहाँ हाम्रो दाइले भन्नुभयो अनुसार यहाँ 6 बजेपछि यो देउरालीबाट चुप्पी डाँडा चाहिँ छिर्न, टुप्पी डाँडा छिर्न दिँदैन अरे। के कारणले हो? निगाले चितुवा आउने भएर हो? चितुवाहरू आएर हमला गर्ने भएर हो? हजुर। ए निकुञ्जन राष्ट्रिय तपाईँको ब्यागले त्यो your bag is so bulky हो कि, so it is hindering to enter, it is hindering your entrance. ए ल ठिक छ। देउरालीको चौतारीमा हजुर भनेपछि यहाँबाट काठमाडौँ जानको लागि सुमोको पनि व्यवस्था रहेछ होइन। देउराली भन्छ ठ्याक्कै यसलाई। यो देउराली बाट पाँचपोखरी भनेको 12.4 किलोमिटर रहेछ। सूचना सूचना सूचना, सूर्यास्तदेखि सूर्योदयसम्म प्रवेश गर्न पाइने छैन, अनुमति बिना प्रवेश गर्न पाइने छैन, लाङटाङ राष्ट्रिय निकुञ्ज भनेको छ। यो इन्ट्रान्स गेटमा के लेखेको छ हामी हेर्न सक्छौँ यहाँ। र यहाँ के अरे हामी त्यो बास बस्न सक्छौँ। यहाँ कतिपय यहाँ घुम्न आएका जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू फर्किँदै हुनुहुन्छ। पाँचपोखरी अहिले कति 6:45 भयो लगभग। हामी बिहान आज कति बजी हिँडेको? हामी 10:30 बजे भेट भएर हिँडेको, 11 नै बजेको थियो होला चाबेलबाट हिँड्दाखेरि। पाँचपोखरी डोमा शेर्पा होटल।
होइन, यसमा चाहिँ होइन, बास्ने नै उता
ल जे होस् हामीले यहाँ अब जे होस् दाइलाई यहाँ हामीले भन्नुभयो अनुसार गर्छौँ।
होटेलमा बस्नु।
पाँचपोखरी जाने बाटो चाहिँ यो।
हजुर, माथि हजुर,
हजुर, भोलि बिहान हामी यहाँबाट हिँड्छौँ, देउराली बस पार्क। हामी यहाँ हो। ल ओहो, यहाँ जुन छ यस्तो हाइटमा जन्मेर हुर्किया यहाँ बच्चाहरू ताकतिला बच्चा छन्। यो के हो बाबु? यो बल हो? हो। त्यहाँ तिम्रो नाम के हो?
माइला तामाङ।
माइला तामाङ। तिम्रो चाहिँ साइला हो?
मेरो हिरो तामाङ।
हिरो तामाङ
गुन्डा तामाङ।
हो, गुन्डा तामाङ। तिमी चाहिँ जेन अल्फा, तिम्रो जेन अल्फा जेनेरेसनहरू कति कक्षा पढ्छौ तिमी? तिमी कति कक्षा हो?
यो कक्षा यो स्कुल पढ्दैन।
तिमी चाहिँ कति कक्षा पढ्छौ नि?
स्पाइडरम्यान।
हो, तिम्रो नाकमा सिँगान आएर सिँगान कहिले काहीँ खाने गरेको छ तिमीले?
स्पाइडरम्यान।
सिँगान खाने गरेको छ कि छैन? हामी त सानोमा सिँगान खान्थ्यौँ, तिमीले खाने गरेको छ सिँगान?
सानोमा?
अँ, तिम्रो नाकको सिँगान तिमीले खाने गरेको छ कि छैन? हो, खाने गरेको छ अरे। ल हेर त। ठिक छ, ल हामी यहाँ बस्छौँ भने त एडी सर। यहीँ बस्छौँ भने त सर हामी। ल ठिक छ। साहुजी कति वर्ष भयो हजुरले यो खोल्नुभएको?
यो मैले भर्खर खोलेको यसो 1-2 महिना भयो हजुर।
ए ल, हजुरलाई चाहिँ शुभकामना छ, राम्रो चलोस् है, हामीलाई मिलाएर टक्क गर्नु होला। यो हजुरको बच्चाहरू हो? तपाईँको बच्चा टाठो छ, एकदमै बाठो रहेछ। ठिक छ। साँझको करिब 7 बजेको छ अहिले। अब हामी यहाँ चिया खान्छौँ र साँझ रात परिसकेपछि हामी खाना पनि खानेछौँ। र अहिले चाहिँ हामी यहाँ जुन छ बस्ने जुन सुत्ने ठाउँ जुन यो घर छ, यो चाहिँ काठै काठले बनेको छ। एउटा अद्भुत आनन्द हुन्छ यहाँ, छुट्टै हाम्रो अनुभव हुन्छ। ल अब यहाँ हामी खाना खान्छौँ। दाईको नाम चाहिँ के हो साहुजी?
मेरो वाङदी तामाङ।
हजुर, वाङदी तामाङ दाईको चाहिँ यहाँ होटलमा हामी बसेका छौँ आज।
वाङदी तामाङ।
अब हामी यहाँ खाना खान्छौँ। र अहिले समय कति भयो साँच्चै? साँझको अहिले 8:30 जति भयो। अब हामी खाना खाएर आराम गर्छौँ आज र भोलि बिहान हामी यहाँबाट हाम्रो पैदल यात्रा सुरु गर्छौँ।